जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 8 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको हात हतियार र असुर देश। परमप्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठुलो कागजको मुठाले र त्यसमा साधारण कलमले मोहेरेर सकल हाज बज भनेर लेख। अनि म त्यसलाई पक्का गर्नलाई मेरा दुई विश्वासयोग्य गवाहहरू अर्थात् उरिया पुजारी र योबेकाहको छोरा जकरियालाई बोलाउनेछु। तब मेरो पत्नी अगमवादिनी कहाँ म गएँ र तिनी गर्भवती भएर एकजना छोरा जन्माइन्। अनि परमप्रभुले मलाई भन्नुभयो, त्यसको नाउँ महेर सालाल हाज बाज राख। बालकले मेरो बुवा र मेरी आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट असुरका राजाले लैजानेछ। परमप्रभुले मलाई फेरि यसो भन्नुभयो, यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमायलको छोरामा आनन्द मनाएको कारणले अब हेर, परमप्रभुले युफ्रेटस का पानीको भाल अर्थात् असुरका राजा र त्यसका प्रभाव सहित तिनीहरूका विरुद्धमा ल्याउनलाई लाग्नु भएको छ। यसका सबै नहरहरूमाथि त्यो ओर्लेर आउनेछ र त्यसका सबै किनारमाथि बग्नेछ। त्यो बाढी झैँ अघि बढेर यहुदासम्मै बग्नेछ। त्यो त्यसको घिक्रोसम्मै पुग्नेछ। त्यसको फिजाएका पखेटाले तेरो देशलाई ढाक्नेछ। हे इमानुएल, हेर, जाति जाति हौ, युद्धको नारा लगाऊ र चकनाचुर हौ। सुन हे टाढा टाढा देश हो, लडाईको लागि तयार हौ र चकनाचुर हौ, लडाईको लागि तयार हौ र चकनाचुर हौ। युद्धको युक्ति रचना गर र त्यो विफल हुनेछ। तिनीहरूका उपाय प्रस्ताव गर तर त्यो ठहर्ने छैन, किनकि परमप्रभु सिद्ध हुनुहुन्छ। उपशीर्षक रहेको छ परमप्रभुको भय मान। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात म माथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरूलाई षड्यन्त्र भन्छ त्यसैलाई तैँले षड्यन्त्र नभन्नु र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि तँ नडरा, त्यसदेखि भयभीत नहौ। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय मान्नु, तैँले भय मान्नु, उहाँसित नै तँ डराउनु र उहाँ नै तेरो वासस्थान हुनेछ र इजरायलका दुवै घरानाका निम्ति उहाँ एक ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ अनि त्यहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। त्यो गवाही पत्र बाँधिदेऊ र त्यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। याकुबको घरानादेखि आफ्नो मुख लुकाउने हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै मेरो भरोसा राख्नेछु। म र मेरो परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू त्यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुतर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौं। जब मानिसहरूले तिनीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीहरूसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्नो परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाऊ? यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। तिनीहरू कष्टित र भोक भएर देशमा घुमिहिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुनेछन् तब तिनीहरू रिसाउनेछन् र मस्तिर हेरेर आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन् र त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्य मात्र देखिनेछन् अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।